पूर्वी नेपालको कोशी प्रदेशमा रहेको झापा जिल्लामा प्रतिनिधि सभातर्फ 5वटा निर्वाचन क्षेत्र छन्। त्यसमध्ये पाँचौं अर्थात् निर्वाचन क्षेत्र नम्बर 5 नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको क्षेत्र हो। आगामी फागुन 21मा हुने निर्वाचनमा पनि ओली यही क्षेत्रबाट उम्मेद्वार बन्दैछन्। 2079मा भएको प्रतिनिधि सभा सदस्यको निर्वाचनमा झापा 5बाट ओलीसहित 25 जना उम्मेद्वार थिए। त्यसमध्ये सबैभन्दा धेरै मत पाएर ओली नै विजयी भए। उनी निकै फराकिलो मतान्तरले विजयी भएका हुन्। ओलीले 52,319 मत पाउँदा उनका निकटतम प्रतिद्वन्द्वी खगेन्द्र अधिकारीले 23,743 मत पाएका थिए। अधिकारी नेपाली काङ्ग्रेसका हुन्। ओली र अधिकारी बीचको मतान्तर नै 28,576 थियो। त्यसो त ओली 2079को निर्वाचनमा देशभरमै सबैभन्दा धेरै मत पाएर विजयी हुने उम्मेद्वार पनि हुन्। यद्यपि उनको त्यो रेकर्डलाई त्यसको केही महिनापछि भएको उपनिर्वाचन मार्फत राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले तोडेका थिए। झापा 5कै कुरा गर्दा ओलीसँग प्रतिस्पर्धा गरेका रासोपाका सुरेश कुमार पोखरेलले 11,779 मत पाए। उनीहरू 3 जना बाहेक अन्य सबै उम्मेद्वारको मत भने 2,000 भन्दा कम छ। जनमत पार्टीका भीम राजवंशीले 1485 मत पाउँदा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका कपिन्द्र शेर्पा लिम्बूले 1281, मङ्गोल नेसनल अर्गनाइजेसनका सानबहादुर मेचेले 744, जनता समाजवादी पार्टी नेपालका ओममाया आङदेम्बेले 629 र नेपाल मजदुर किसान पार्टीका रुद्रप्रसाद दाहालले 250 मत पाएका थिए। त्यसैगरी राष्ट्रिय जनमुक्ति पार्टीका पदमबहादुर जगेबुले 214 मत, लोकतान्त्रिक समाजवादी पार्टी नेपालका चन्द्रप्रसाद राजवंशीले 105, नेसनलिस्ट पिपल्स पार्टीका राजन चुडालले 88, नेपाली काङ्ग्रेस बीपीका शेखरनाथ सेडाईले 51 र सचेत नेपाली पार्टीका रामप्रसाद पाठकले 49 मत पाए। गत निर्वाचनमा झापा 5मा 12 जना स्वतन्त्र उम्मेद्वार थिए, जसमध्ये दीपक कुमार पाठक अर्थात् युग पाठकले 356 मत पाउँदा कल्पना लावतीले 224, केदारनाथ चापागाईले 165, रोहित प्रसाद पौड्यालले 81, तुलसीराम काफले 70 र रेवती रमन खनालले 63 मत पाएका थिए। अन्य स्वतन्त्र उम्मेद्वार रामचन्द्र बानियाले 57 मत पाएका थिए भने इन्द्रमणि दाहालले 50, भेषराज भट्टराईले 41, तीर्थेश्वर चौधरीले 20, शान्ता अधिकारी 13 र सीताराम पोखरेलले 13 मत पाएका थिए। विजयी भएका ओलीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि सहयोग गरेको थियो। झापा 5मा राप्रपाले एमाले अध्यक्ष ओलीलाई र झापा 3मा एमाले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेललाई सघाएका थिए। त्यसो त राप्रपासँग सहकार्य नहुँदा पनि ओलीको निर्वाचन क्षेत्रमा एमाले बलियो अवस्थामा छ। त्यसअघि 2074मा पनि एमाले अध्यक्ष ओलीले यही क्षेत्रबाट अझ धेरै मत पाएर निर्वाचित भएका थिए। तथापि त्यति बेला ओलीलाई तत्कालीन नेकपा माओवादी केन्द्रले सघाएको थियो। 74मा ओलीले 57,139 मत पाउँदा उनका प्रतिस्पर्धी काङ्ग्रेसका उनै खगेन्द्र अधिकारीले 28,297 मत पाएका थिए। अरूको अवस्था अझ निकै कमजोर थियो। 2079मा आइपुग्दा भने ओलीको क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफूलाई तेस्रो शक्तिका रूपमा उभ्याएको थियो। अहिले रासोपाको शक्ति अझ बढेकाले ओलीलाई चुनौती हुन सक्ने आकलन पनि गरिएको छ। त्यसमाथि हालै रासोपा प्रवेश गरेका काठमाडौँका मेयर बालेन शाह नै झापा गएर ओलीसँग चुनाव लड्ने चर्चा छ। त्यसो भयो भने ओलीका लागि थप चुनौती हुन सक्नेछ। झापा 5मा पर्ने प्रदेशसभाका दुवै क्षेत्रमा पनि एमाले नै जितेको छ। गत निर्वाचनमा प्रदेशसभा 1मा एमालेका हिक्मत कार्की 22,530 मतसहित विजयी भएका थिए। काङ्ग्रेसका जीवन कुमार राईले 17,058 मत पाए। त्यसैगरी प्रदेशसभा 2मा पनि एमालेका होमबहादुर थापा 24,129 मतसहित निर्वाचित भएका छन्। तत्कालीन माओवादी केन्द्रका रेवतराज पुरीले 17,315 मत पाएका थिए। यो क्षेत्रमा काङ्ग्रेसले माओवादीलाई सघाएको थियो भने क्षेत्र नम्बर 1मा माओवादीले काङ्ग्रेसलाई सघाएको थियो। यद्यपि दुवै क्षेत्रमा एमाले बाजी मारेको छ। यस हिसाबले पनि एमाले अध्यक्ष केपी शर्मा ओली उम्मेद्वार हुने झापा 5मा उनी बलियो अवस्थामा छन्। तर यो अघिल्लो निर्वाचनको मत परिणाम हो। उक्त निर्वाचन यताको 3 वर्षमा रतुवा खोला र कन्काई नदीमा धेरै पानी बगिसकेको छ। ठिक त्यसै गरी मुलुकको राजनैतिक परिदृश्य पनि निकै बदलिएको छ। त्यसैले आगामी निर्वाचनको नतिजा एमाले अध्यक्ष ओलीका लागि कति अनुकूल हुनेछ अहिले नै आकलन गर्न सकिने अवस्था भने छैन। यसपटक पनि उनले आफ्नो विजयी यात्रालाई कायम राख्छन् या त्यसमा ब्रेक लाग्छ, त्यो झापा 5कै मतदाताले निर्क्योल गर्नेछन्। हामी देशभरका अन्य निर्वाचन क्षेत्रको चुनावी अंकगणित सहितका सामग्रीहरू लगातार ल्याउनेछौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला अनि हाम्रो फेसबुक पेजलाई पनि फलो गर्न सक्नुहुनेछ। तपाईँको जिल्ला र निर्वाचन क्षेत्र कुन हो कमेन्ट गर्नुभयो भने हामी तपाईँका क्षेत्रको बारेमा पनि यसै गरी भिडियो बनाउनेछौँ।